श्रीकृष्ण विकको चाहिँ थुनामा चाहिँ मृत्यु भयो, के कारण थियो यसको? यसको बारेमा केही जानकारी गराइदिनु।
नमस्कार, म उमेश रमजन। यो थुनामा मृत्यु हुनुको कारण चाहिँ कस्तो छ भने अन्तर्जातीय विवाह गरेको कारण हो। तर त्यहाँ के भयो त भन्दाखेरि त्यहाँ चाहिँ एउटा झुटो आरोप लगाइयो कि बलात्कारको मुद्दा लगाएर चाहिँ उसलाई प्रहरीले समात्यो होइन। समातिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ उसलाई बेलुका भेट्न जाँदाखेरि चाहिँ मान्छे सधैँ छ, भोलिपल्ट जाँदाखेरि चाहिँ आत्महत्या गर्यो भनेर चाहिँ जुन सुर्कोटको प्रहरीले चाहिँ जुन त्यो प्रतिवेदन लिएर आएको छ, आत्महत्या गरेको भनेर लिएर आएको छ, त्यसलाई हामीले मानेका छैनौँ, हत्या हो भनिसकेका छौँ। यो त पाटो भइहाल्यो, यो बोलिरहेको छ, यही कुरालाई दोहोऱ्याएर बोल्नुभन्दा पनि आज मिडिया मार्फतबाट हामी के आह्वान गर्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले लगभग लगभग दुई तिहाई बहुमतको सरकार भएको छ होइन।
हजुर, हो।
दुई तिहाई बहुमतको सरकार हुँदाखेरि पनि जुन राष्ट्रिय स्वतन्त्र पार्टीमै आबद्ध सांसदहरूले गएर सिन्धुलीमा गएर जुन त्यत्रो धरना दिने, त्यहाँको त्यो मुद्दालाई चाहिँ यहाँसम्म लास लिएर आएर पोस्टमार्टम गर्ने हुँदाखेरि पनि अहिलेसम्म त्यो पोस्टमार्टमको रिपोर्ट पनि आएको छैन। र फेरि यो मुद्दा चाहिँ अहिले एउटा प्रहरी प्रशासन तर्फ ढल्केको हुनाले यसलाई चाहिँ दबाउन खोजिएको हो कि भन्ने हामीलाई आशंका लागेको छ।
यो पोस्टमर्टमको रिपोर्ट आजको दिनसम्म किन नआएको त?
त्यही त यहाँ कुरा आयो, यही त कुरा आइरहेको छ। आज आउने भनेको थियो, फेरि अहिले सोमबारसम्म छारियो कि सोमबारसम्म चाहिँ फेरि रिपोर्ट छ भनेपछि यहाँ के खिचडी पाकिरहेछ यो विषयमा हामीलाई उ छ। हामी के चाहन्छौँ त भन्नुहुन्छ भने यदि यो मुद्दालाई पनि दबाउन खोज्यो, मुद्दा त धेरै छन् हाम्रो दलितहरूको, अघि लिँदाको चाहिँ लास अहिलेसम्म उठेको छैन, 10-12 वर्ष भइरहेछ होइन। यदि यो मुद्दालाई पनि दबाउन खोजियो भने चाहिँ दलितको जनआन्दोलन सुरु हुन्छ कि त्यसपछि हामी घोषणा गर्छौँ कि यदि यो मुद्दा टुङ्गा लागेन भने हामी जहाँ चाहिँ श्रीकृष्ण विक मर्नु भएको छ त्यो प्रहरी चौकी नै हामीलाई चाहिँदैन भन्नुहुन्छ। त्यहाँ मान्छे भएन प्रहरी चौकी के
जस्तै यो श्रीकृष्ण विकको त्यो थानामा चाहिँ मृत्यु भएको काण्डमा चाहिँ तपाईँको यो खगेन्द्र सुनार र दलितको छोराइ नै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हुनुहुन्छ, उहाँले नै आवाज उठाइरहनु भएको थियो, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार छ, अनि आजको दिनसम्म श्रीकृष्ण विकले किन न्याय पाएन त?
यही त आशंका भनिरहेको छु त। उहाँले के गरिरहनु भएको छ होइन, एकचोटि बोल्नुभयो, त्यसपछि अहिले बोल्नु भएको छैन।
खगेन्द्र सुनारसँग जानकारी लिनुपर्ने नि तपाईँले।
हामी त अहिले रिपोर्टलाई पर्खाएर आजसम्म रिपोर्ट आउँछ भनेर हामी चुप लाएर बसेका थियौँ, आजबाट हामी चुप लाएर बस्दैनौँ। अब भनेको चाहिँ हाम्रो एक्सनमा हुन्छ कि पाटो एक्सनमा जान्छौँ कि हामी अब चाहिँ एक्सनमा जान्छौँ। दलितको आन्दोलन मैले त यो पनि भनिसकेको छु, तपाईँको के भनेको छु भने अब पनि यो दलितको मुद्दा चाहिँ सरकारले नटुङ्गाउने हो भने चाहिँ हामी 65 लाख दलित छौँ होइन, यो दलित चाहिँ कचेडा हो, यो 65 लाखलाई नै केही सिद्धाइदिनु पऱ्यो, होइन भने हाम्रो मुद्दा किनारा लाग्नु पऱ्यो, न्याय पाउनु पऱ्यो कि। नत्र दलित जहाँ पनि तपाईँको दलितको केस आउँछ अनि त्यसपछि चाहिँ हामी रुँदै कराउँदै अनि धरना बस्नुपर्ने, सरकारलाई गुहार्नुपर्ने होइन, यो त एकदम यो त दलितमाथि गरेको अन्याय भयो नि त होइन। फेरि दलितले मात्रै होइन, दलित भनेर हामी दलित दलित भनेर उफ्रिँदाखेरि हामीलाई मान्छेहरूले पनि एउटा हेर्ने दृष्टिकोण गर्ने, उनीहरूले चाहिँ जुन तरिकाले मिडियातिर पनि कमेन्ट गरेको देखिरहेको छु, उनीहरू दलित भन्छ, दलित कोटा खाइरहेछ भन्छ होइन। दलित त हामी आफै बनेको होइन नि त, हिजो पनि दलित त तपाईँको यही राज्यले बनाएको हो नि त दलित त, हामीलाई कामको आधारमा दलित बनाइदियो, कामकै आधारमा दलित बनाइसकेपछि त भोलि यो मुद्दा किनारै लागेन भने त हाम्रो हतियार, अब हामी त हतियार बनाउनु पऱ्यो त्यो कुराले।
आज भोलि खगेन्द्र सुनारसँग तपाईँहरूसँग भेटघाट भएको छ कि छैन?
छैन छैन, भेट भएको छैन।
उहाँले त तुरुन्तै न्याय दिन्छु भन्नुभएको थियो त श्रीकृष्ण विकलाई।
खोइ अब अहिलेसम्म उहाँले भनेको खोइ अब आज एक महिना हुन लाग्यो, खासै अब छर्लङ्ग घाम लागेको जस्तो छ। जुन कस्टडीमा जुन इन्चार्जले चाहिँ एकजना मात्रै बन्दी राखेर मरेको छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ यस्तो घामले छेकाएको जस्तो छ। यो त के हो भने कि अनुसन्धान भने के हो? त्यो 2 मिनटमा के अरे किनारा लाग्ने मुद्दा चाहिँ आज महिनौ दिन पुगिरहेछ कि।
दलितको भनेपछि चाहिँ मुद्दा ढिलो गर्ने कि
दलितको पनि अब बाहुन जाति हो, जुन दुखी गरिब पीडित छ तिनीहरू बाहुनकै भए पनि ढिला हुन्छ कि, यो दलितको मात्रै मुद्दा आएन कि
होइन? दलितलाई चाहिँ के अरे दलितको विषयमा चाहिँ यो मुद्दा जाँदाखेरि चाहिँ गरेन हेरेन भन्नुभयो कि
होइन। दलितको हामीले एउटा दलित मात्रै भनेर हामी दलित दलित भनिरहँदाखेरि चाहिँ हामीभन्दा पीडित बाहुनहरू पनि त पीडित छन् नि, तिनीहरूको पनि त मुद्दा चलाइरहेका छन् नि।
गरिबले न्याय पाउनुको लागि
गरिबले न्याय पाउनु पर्यो भन्ने कुरा चाहिँ।
गरिबले मेरो मूल मुद्दा चाहिँ के छ त भन्दाखेरि यदि यो मुद्दामा चाहिँ है, मैले अहिले भनिरहेको छु, यदि यो मुद्दामा चाहिँ किनारा अब एक हप्ताभित्रमा चाहिँ यो मुद्दा किनारा लागेन भने चाहिँ हाम्रो दलित जनआन्दोलन भन्छौँ, त्यसमा सम्पूर्ण गरिब दुखी पीडित जनजाति आदिवासी होइन जति पनि हुनुहुन्छ हामीलाई साथ दिनुहोस्।
सधैँभरि यसरी चाहिँ धरना बस्नुपर्ने हो भन्ने कुरा हो।
हाम्रो आन्दोलन सुरु हुँदैछ, हाम्रो हातमा जे जे हुन्छ हँसिया कुटो कोदालो जे हुन्छ त्यो लिएर हामी निक्लिन्छौँ। त्यो बेलामा सडकमा निक्लिसकेपछि सरकारले हामीलाई चाहिँ कि मारिदिनु पर्यो, हामी सबैलाई भीमा टन्नै पार्नु पर्यो, होइन भने जति पनि तपाईँको अहिलेसम्म चाहिँ यो किनारा नलागेका मुद्दाहरू चाहिँ अहिलेको सरकारले तुरुन्तै चाहिँ तपाईँको चाहिँ
तपाईँहरूको माग एउटा के छ भने अहिले दलितको माग भन्दा पनि अहिले श्रीकृष्ण विकको चाहिँ थुनामै भनौँ न मृत्यु भएका छन्, आत्महत्या गर्यो भनेर चाहिँ पुलिस रिपोर्ट आएका छन्। तपाईँहरूले मारेको मान्नुभएको छैन, तर उहाँको अनुसन्धान कहाँसम्म पुग्यो त आजको दिनसम्म?
मारेको हो भनिसक्यो, आत्महत्या नभन्नु न,
यत्रो महिना बितिसक्यो।
त्यही त यहाँ भनिरहेको
राज्य सरकार फेरि दलितकै नेताहरू नै छन्, उहाँले नि यो मुद्दा उठाउनु भएको न्याय दिन्छु भनेर तपाईँहरूलाई आजको दिनसम्म न्याय किन पाउनु भएन त? यो त खोजिने त अब खगेन्द्र सुनारले पनि तपाईँहरूलाई त जवाब दिनुपर्ने हो त।
पर्छ। अब माग्छौँ हामी, जवाफ माग्छौँ उहाँसँग।
हामीलाई अब तपाईँ माइती घर मण्डलमा कति दिनसम्म यसो आफ्नो श्रीकृष्ण विकको न्यायको लागि धरना दिनुहुन्छ?
हामी एक हप्ता पुर्छौँ भनेका छौँ, अहिले एक हप्ता भनेका छौँ। शनिबार चाहिँ नि हामीले पत्रकार सम्मेलन गर्छौँ हामी समाज डब्लीमा। त्यहाँबाट चाहिँ नि हामीले सरकारलाई चाहिँ तपाईँको भनौँ न अलिकति दबाब दिन्छौँ। हामीले सरकारले त्यहाँनिर पत्रकार सम्मेलन गरेर भन्छौँ, पहिला हामी सरकारलाई चाहिँ यसो गर्दैछौँ है भन्छौँ। भोलि हामी रोडमा निक्लिएपछि चाहिँ हामी जब तपाईँले अब पनि न्याय दिनु भएन भने चाहिँ हामी रोडमा निक्लिँदाखेरि चाहिँ तपाईँले हामीलाई मार्नको लागि तयार हुनुहोस्, हामी मर्नलाई तयार भएर आउँछौँ भनेर मैले भनिसकेको छु। अस्ति पनि भनिसकेको छु। यत्रो ठुलो चाहिँ तपाईँको दलित जनआन्दोलन सुरु हुन्छ कि त्यो तपाईँको चाहिँ यति बुझ्नुहोस् कि त्यो 10 वर्ष माओवादीको जनयुद्धकालमा पनि सायद यो कल्पना नगरेको दलित जनआन्दोलन सुरु हुन्छ।
तपाईँहरूलाई प्रहरीबाट कुनै जानकारी आएको छ कि छैन यो विषयमा?
केही पनि हामीले एउटा सोधिरहेछौँ, आज हाम्रो रिपोर्ट आउँछ, पोस्टमार्टम रिपोर्ट आज आउँछ भनेको थियो। हामी आजको पर्खाइमा थियौँ। हामी यहाँ आउने बित्तिकै अहिले हामीलाई के खबर आयो त भन्दा सोमबार मात्रै आउने भयो, फेरि थपियो भनेर भन्यो।
फेरि 3-4 दिन साथी थपियो।
भनेपछि अस्तिको दिन अघिल्लो दिन आउने भनेको थियो, बिहिबार भनेको थियो, यो 3-4 चोटि सरिसक्यो कि तपाईँको त्यो रिपोर्ट
तपाईँ त्यो पोस्टमर्टम गर्ने हस्पिटलमा गएर चाहिँ डाक्टरहरूसँग सरसल्लाह गर्नुभएको छैन, भेटघाट भएको छैन?
होइन, बाहिर पठाएको छ अरे, इन्डिया पठाएको छ अरे, त्यहीबाट ढिला सुस्तरी भएको भन्ने कुरा आएको छ कि।
होइन, रिपोर्टको लागि इन्डियाबाट यत्रो
यो त अचम्म लाग्यो, पोस्टमर्टमको लागि यहीँको डाक्टरले पोस्टमर्टमको लागि रिपोर्ट दिइहाल्ने हो।
अचम्मको कुरो भयो त भने यो कहीँ नभएको जात्रा कहाँ हुन्छ भन्दा हाँडी गाउँमा
अब हेर्नुहोस्
मिले छैन रिपोर्ट भने
भन्थ्यो नि, नेपालमा मात्रै हुन्छ कि यस्ता केसहरू।
अनि सरकारले त तपाईँहरूको पक्षमै मुद्दा दर्ता गराएको छ नि, होइन?
पक्ष भन्ने नै छैन कि मान्छे मारेको हो, पक्ष विपक्ष छैन, सही के हो गलत के हो त हामीलाई चाहियो।
होइन, के भनेको छ त सरकारले, के भनेर मुद्दा हाल्यो त त्यहाँ अदालत?
मुद्दा हाल्न त अहिले
मुद्दा अहिले अनुसन्धानको बाटोमा छ, मुद्दा छैन।
पीडित पक्षले मुद्दा हाल्ने होइन, सरकारले मुद्दा हाल्छ? कस्तो कुरा
पीडित पक्षले सरकारलाई मुद्दा
तपाईँ नबोल्नु न, तपाईँ
गर्ने हो नि।
क्वेसनै कहाँ कहाँ गर्छ, कहाँ
होइन,
भन्नु न,
कहाँ
अहिलेसम्म अब माइतीलाई हामीले रिपोर्ट हाल्न पर्ने है,
मैले तपाईँलाई के भन्न चाहेँ भने अहिले अनुसन्धान मात्रै भइरहेको छ, तथ्य सत्य बाहिर आइसकेको छैन, होइन, अनुसन्धानकै बाटोमा छ।
अनुसन्धानको रिपोर्टै बाहिर आएको छैन।
तर त्यो अनुसन्धान पनि तपाईँको जुन चाहिँ तपाईँको त्यो उसको चाहिँ पोस्टमार्टम रिपोर्ट आउनुपर्ने आजसम्म नआएको हुँदा चाहिँ हामीले चाहिँ अहिले सरकारलाई दबाब दिने, सरकारलाई चाहिँ अब किन हेरेन, न प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण नभएको भए प्रधानमन्त्रीज्यूलाई हामी ज्ञापन पत्र बुझाउने, गृह मन्त्रालयमा ज्ञापन पत्र बुझाउने, होइन।
सिसी क्यामेरा
अब यो चाहिँ तपाईँको राष्ट्रिय अनुसन्धान आयोगलाई चाहिँ हामीले सोधीखोधी गर्ने, त्यसपछि यो राष्ट्रिय अनुसन्धान आयोगले पनि सक्दैन, अपराध अनुसन्धानले पनि सकेन भने हामीले चाहिँ सिआइबीले चाहिँ छानबिन गर्नुपर्ने हो कि? हिजो निर्मला पन्ताको चाहिँ सिआइबीले गर्दा पनि त अहिलेसम्म मुद्दा किनारा लागेको छैन, होइन।
छैन,
यस्ता यस्ता घटनाहरू छन्, होइन, धेरै घटनाहरू छन्।
धेरै छन् हो,
सिआइबी गए, त्यहाँ कतिवटा चाहिँ तपाईँको चाहिँ छानबिन आयोगहरू बने, मानवाधिकारहरू गए, दुनियाँ गए। अहिले चाहिँ निर्मला पन्ताको त केस तपाईँको चाहिँ नि लागेको छैन भने हाम्रो त भर्खर सुरु हुँदैछ, होइन, हेरौँ। तर त्यसरी निर्मला पन्ताको जस्तो चाहिँ यो केसलाई सेलाउन दिँदैनौँ हामीले।
केस नबनोस्। जस्तै चौकीमा श्रीकृष्ण विकलाई चाहिँ 23 वर्षको युवा होइन, एउटा चाहिँ भनौँ न आरोप लगाएर चाहिँ उहाँ चाहिँ थुनामा राखियो र थुनामा 3 दिनकै भित्रमा चाहिँ उहाँ सुसाइड गर्नुहुन्छ भनेर चाहिँ तपाईँलाई पुलिस प्रहरीले जुन समाचार रिपोर्ट दिनुभएछ, अनि त्यो 3 दिनमा कसरी मृत्यु भयो त? यो पनि त क्वेसनको विषय हुन्छ नि त
म तपाईँलाई सरल भाषाले बुझ्ने तरिकाले भनिदिएँ, सुसाइड होइन। मेन कुरो तपाईँले सोध्न पाउनुभयो मलाई प्रश्न, मेरो तर्फको जवाब चाहिँ सुसाइड होइन। जुन श्रीकृष्ण विकले चाहिँ कस्टडीमा हुँदाखेरि आमा अथवा लगायत अरू दिदीहरू भेट्न जाँदाखेरि के भनेको थियो अरे भने, मलाई चाहिँ यहाँ मार्ने षड्यन्त्र हुँदैछ, तपाईँहरूले चाँडोभन्दा चाँडो मलाई यहाँबाट निकाल्नु पर्यो भनेर चाहिँ उसले भन्यो। त्यसपछि आमाहरू घर आउनुभयो, घर आएको तपाईँको भोलिपल्ट जाँदाखेरि छोरो छैन, सिद्धियो, ल छोरा चाहिँ आत्महत्या गरेर मर्यो भनेर चाहिँ खबर आयो।
भनेर खबर आयो तपाईँलाई।
अब फेरि एउटा कुरा सुन्नु न, जुन कस्टडीमा श्रीकृष्ण विकलाई राखिएको थियो, एक्लै राखिएको थियो, प्रहरी प्रशासनले तपाईँलाई नै समात्यो भने पनि तपाईँले त्यहाँ आत्महत्या गर्ने चिजहरू के छ, मोबाइल, त्यो लाउने डोरी सोरी, त्यो आत्महत्या गर्ने सम्भावित चिजहरू जति चाहिँ प्रहरीको नियन्त्रणमा हुन्छ। हेर्नु, कुरो बुझ्नु भएन? अनि त्यस्तो सम्भावित अनि एकजना मात्रै राखेको कस्टडीमा त्यहाँ 24 आवर चाहिँ त्यहाँ ड्युटी हुन्छ। त्यो झुन्डिन लाग्ने बित्तिकै दौडेर गएर प्रहरीले दिनु पर्दैन र भने।
जुन पुलिस कस्टडीमा आत्महत्या गर्यो भनेर पुलिसले तपाईँलाई जानकारी गरायो, आत्महत्या गर्नुको केले गर्यो त? या जहर खाएर गर्यो कि या फाँसी लगाएर या झुन्डेर भनेर त एउटा कुनै त जानकारी गरायो होला नि तपाईँहरूलाई।
राम्रो प्रश्न गर्नुभयो तपाईँले, यसको उत्तर म भित्र लाएको सेन्डो मैले लाएको छु नि, यो सेन्डोले पाछो लाएर मर्यो अरे कि।
ए
अब कुरो बुझ्नु हो भन्नु, उसलाई नाङ्गे राख्नुपर्ने सेन्डोले, त्यो पनि झ्याल तपाईँको यतिमा छ, त्यो झुन्डिनै भ्याउँदैन कि, त्यो लाएपछि चाहिँ बस्नु पर्यो कि।
कति फिट, मोटामोटी कति फिट अन्दाज?
तपाईँको लगभग तपाईँको चाहिँ नि 5 फिट जति हाइट छ ल त्यहाँ त्यो टोइलेटको झ्याल।
अनि श्रीकृष्ण विक कति फिटको छ लगभग अन्दाजै?
कृष्ण फिका तपाईँको चाहिँ नि 6 फिट जतिको मान्छे छ।
ल, 5 फिटको हाइटमा 6 फिटको मान्छे झुन्डेर कसरी मर्छ त? यो प्रहरीहरूलाई त एकदम ठाडै क्वेसन खडा भएको छ नि।
यही त कुरा आयो त, भइसक्यो त, अब त्यहाँ भइसक्यो, यही त आयो कुरो।
अनि यो विषयमा प्रहरीले केही पनि जानकारी अरू प्रहरीबाट खोजी निजी भएको छैन?
अब तपाईँको जिल्लाको सिडिओ, जिल्लाको एसएसपी होइन, अब सबैलाई खबर तपाईँको मुद्दा नै त्यता दर्ता भएर यता अनुसन्धान भइरहेछ नि राज्य।
हजुर।
अब अहिले त तपाईँको केन्द्रमा अनुसन्धान भइरहेछ नि यो मुद्दा त, कुरो बुझ्नु भएन।
तर त्यो श्रीकृष्णको विकको घाँटीमा हेर्दाखेरि त्यो जुन सेन्डो गन्जीको भन्दा पनि दाग भन्दा पनि अर्कै किसिमको चाहिँ या डोरी सोरी रडहरूको चाहिँ एउटा चाहिँ दाग देखेको छ घाँटीमा।
मारिएको हो त भनेको मैले, मारिएको हो, मारिएको हो, त्यो मारिएको हो त भने सिधै छ त, त्यो त काहीँ केही छर्लङ्गै छ त भने। तपाईँलाई अहिले मैले दिएको उत्तरबाटै थाहा पाउनु भएन। तपाईँ प्रहरी कस्टडीभित्र सिङ्गल चाहिँ तपाईँलाई थुनेर राखेको हुन्छ, त्यो कस्टडीमा चाहिँ एकजना मात्रै, फेरि त्यो अरू चाहिँ तपाईँको अरू अरू कैदीहरू भएको भए पनि त्यहाँ केही हानान भयो, त्यहाँ केही भयो भन्ने हुन्छ कि। सिङ्गल राख्नुको कारण के हो मेन कुरो होइन। अनि त्यस पछाडि चाहिँ तपाईँको बेलुका सधैँ भएको मान्छे भोलिपल्ट मारिदिनु, अनि फेरि मलाई यिनीहरूले चाहिँ कुटपिट गरेर केसम्म भएको छ भने यहाँ यहीँ हुनुहुन्छ आमाले अहिले भन्नु होला, सोध्नु होला के भनेको छ अरे भन्नुहुन्छ भने, तैँले बलात्कार गरेको हो भन्, तँलाई हामी पिट्दैनौँ होइन, दबाब छ अरे, त्यो कुटेको छ अरे कि प्रहरीले, यो सुन्नमा आएको छ है।
हजुर। ओ
अनि त्यो उसले त्यो बलात्कारै गरेको हो भनेको भए चाहिँ त्यो नमारिनु, मैले होइन, मैले विवाह गरेर लिएर आएको श्रीमती हो, अनि मैले कसरी बलात्कार गर्छु? तपाईँले श्रीमती ल्याउनु भयो भने सुहागरात मनाउँदाखेरि बलात्कार हुन्छ कि श्रीमती गएको हुन्छ? ल भन्नु। मैले गरेको विवाह गर्न श्रीकृष्ण विक चाहिँ एउटा माथिल्लो भनौँ न माथिल्लो जातिको छोरी ल्याएकै कारणले, ऊ चाहिँ एउटा दलित भएकै कारणले चाहिँ यो मारिएको हो कि, सुनिश्चित घटना हो कि।
चौकीमा चाहिँ श्रीकृष्ण विकलाई चाहिँ दबाब दिएको थियो कि तैँले बलात्कार गरेको हो भने स्वीकार गर भन्दाखेरि स्वीकार्नु नसकेको कारणले गर्दाखेरि उहाँको चाहिँ चौकीमै मृत्यु भयो भन्ने चाहिँ तपाईँलाई चाहिँ एकदम विश्वास लागेको छ।
भने रहेछ। ओ my मृत्यु भयो,
किनभने आमालाई त्यही दिन भेटेर नि गएको थियो होइन।
त्यही हो।
म अब मलाई यहाँ बाहिर चाँडै निकाल्नु होइन भने यिनीहरूले मलाई यहाँनिर जे पनि गर्नु सक्छ भनेर आमालाई जानकारी गराएको भोलिपल्टै उहाँको चाहिँ डेथ भएको खबर सुन्नुभयो।
म यो घटनामा अब के भन्छु भन्नुहुन्छ नि, सम्पूर्ण तपाईँको के आदिवासी, जनजाति, दलित, मुस्लिम जति पनि हुनुहुन्छ, यो कति पिल्सेर भयो भने कि अब हामीलाई साथ दिनुहोस्, यो घटना चाहिँ टुङ्गो लाउनु त, वास्तविक सत्य तथ्य के रहेछ त भनेर चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण नेपालका सम्पूर्ण दलितहरूलाई चाहिँ म यही तपाईँको
आमा, यो बारेमा पनि केही जानकारी गराइदिनु न श्रीकृष्ण विकको बारेमा। तपाईँले उहाँले पनि दुई चार कुरा भनिदिनु।
मिडिया मार्फत आह्वान पनि गर्छु है।
उहाँलाई दिनु त माइक, उहाँलाई माइक दिनु त उहाँलाई।
उहाँलाई दिउँ अनि उहाँ त्यो अब राजसभाको सभापति नै हुनुहुन्छ जिल्लाको, उहाँलाई पनि गरौँ होइन।
ल तपाईँ हजुर, ल
उहाँलाई चाहिँ पुरै थाहा छ कि सुन्नु।
ल केही कुराहरू जानकारी गराइदिनुहोस् आमा।
अब श्रीकृष्ण विकको अब यहाँ चाँडो बाटोमा
त्यो राखिदिनु तपाईँ अर्को पनि छ।
अर्को पनि।
खुरकोट सिधै पुऱ्याउनु भयो। खुरकोट सिधै पुऱ्याइसकेपछि मैले अघिल्लो दिन भेट्न गएर माइती पक्षको मान्छेलाई पनि हामीलाई भेटाइदिनु भनेर मैले भन्दाखेरि त्यहाँको पुलिसहरूले के भन्नुभयो भनेदेखि माइती पक्षको मान्छेलाई 2 दिनपछि भेट्न मिल्छ, अहिले मिल्दैन भन्यो। त्यो दिन म फर्केर घर पुगेँ। घर पुगेपछि माइती पक्षको मान्छेलाई तुरुन्तै उनीहरूले बेलुका निकालेछ।
त्यसपछि पर्सि चाहिँ हामीलाई सबै।